यो मन त तलाउ हो, ढुङ्गा नफेक, फेर्दैछु सास बतास नछेक। बरु अन्त जतासुकै टेक, बरु अन्त जतासुकै।
भोटिङ भन्ने चिज चाहिँ अलिक खतरनाक रहेछ हो। अलिक जसले धेरै भोट गर्न सक्यो होइन, त्यो मान्छे चाहिँ अगाडि जाने रहेछ पनि कतै कतै फिल भयो। नेपाल आइडल हुने सम्भावना चाहिँ को देखिनु भएको छ?
लेडी कन्टेस्टेन्टले चाहिँ नेपाल आइडल जित्नुहुन्छ। सज्जा त एकदमै एकदमै ट्यालेन्टेड मान्छे हो, त एकदमै राम्रो छ। उसको पनि एकदमै प्रबल सम्भावना छ नेपाल आइडल सिजन 3 को चाहिँ विनर हुनको लागि। मर्स्याङ्दी नदी सुसाउँदै आयो सालै जो दुई किनारा छोएर।
स्वस्तिका, तिमी कलाकार हो, तिमी कलाकार, ल तिमी सेलेक्ट भयो।
मनको Thank you sir. हे नचिनेर एकछिन त टोलाइन झन्डै मैले, ए भाइ भनी बोलाइन लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसन।
नमस्ते, यहाँलाई स्वागत छ इन्टरनेट नेपालमा। म हुँ प्रभात र आज हामीसँग चाहिँ स्वस्तिका ढकाल हुनुहुन्छ। स्वस्तिका ढकाल एउटा यस्तो प्रतिभा हो जसले चाहिँ नेपाल आइडल सिजन 2 र 3मा एटेन्ड गरिसक्नु भएको छ। सिजन 2 गइसकेको छ र सिजन 3 भर्खर चलिरहेको छ। सिजन 3मा चाहिँ उहाँ टप 12मा परिसक्नु भएको एउटा प्रतिभा हो र उहाँको खासमा गायकीपनको चाहिँ धेरैले प्रशंसा तारिफ गर्नुभएको थियो र आशा र अपेक्षा पनि गरेको थियो। तर आशा र अपेक्षा गरे अनुसार सोचे जस्तो हुन्न जीवन भने जस्तै उहाँ टप 11बाट आउट हुनुभएको छ। धेरैले प्रशंसा गर्दा गर्दै त्यो गायकीपनलाई गर्दा गर्दै पनि भोट कम आएको कारणले भन्ने जहाँसम्म कुरा सुन्नमा आएको छ अथवा अरू केही कारणले हुनसक्छ उहाँ आउट हुनुभएको छ। स्वस्तिकालाई आज मैले फाइनली भेटेको छु। स्वस्तिका, welcome.
Thank you दाई। इन्टरटेन नेपाल हेरेर बस्नुभएको सबैजनालाई नमस्ते।
के छ, आराम हुनुहुन्छ अहिले?
एकदम आराम छु।
एकदमै पुरै, मलाई पनि एकदम ठिक छ।
हजुरलाई कस्तो छ?
अहिले चाहिँ टेन्सन त छैन नि?
छैन छैन, अलिकति पनि छैन।
आज हेटौँडा जाने प्लान हुनुहुन्छ होला अरे?
हजुर, आज जाँदैछु, म जान्छु र फेरि आफ्नो साङ्गीतिक कामको लागि चाहिँ फेरि आउँछु, छिट्टै आउँछु।
भनेपछि हेटौँडा जाँदै हुनुहुन्छ, के के लगेर जाँदै हुनुहुन्छ?
तपाईँहरूको माया साथ होइन यस्तो पाएको छु, त्यही नै लिएर जाँदैछु।
जाँदा जाँदै मनमा दुःख चाहिँ कतिको छ, पिर कतिको परिरहेछ?
पिर चाहिँ छैन मलाई, पिर छैन। अब हजुरहरूले सोच्नुहुन्छ होला आउट भएको छ, टेन्सनमा होला, त्यस्तो चाहिँ छैन, एकदम फ्रेस छु।
भनेपछि बानी परिसक्यो हो?
बानी भन्दा पनि कुनै पनि कुरालाई सकारात्मक रूपमा लियो भने चाहिँ त्यसले दिमागलाई पनि सकारात्मक रूपमै असर गर्छ जस्तो लाग्छ मलाई, त्यही भएर।
तर होइन, हामीले खासमा चाहिँ हामीले हेर्दाखेरि तपाईँको जुन अडिसनको जुन हेऱ्यौँ र त्यसपछिका तपाईँ पर्फर्म जति पनि देख्नु भएको थियो, त्यो यात्रा हेर्दाखेरि, त्यो प्रस्तुति हेर्दाखेरि स्वस्तिकाले धेरै नै राम्रो गरेको छ। त्यो पटक पटक त्यो जजहरूले पनि भन्दै आउनुभएको र अडियन्सहरूले सुन्दा पनि त्यो फिल गरेको कुरा हो। तर तपाईँको यात्रा यति चाँडो टुङ्गिन्छन् भन्ने धेरैले आशा र अपेक्षा गरेका थिएन, किन यो?
आशा त मैले पनि गरेको थिइनँ, अगाडि जान्छु भन्ने नै मेरो सोच थियो। तर अब भोटिङमा पुगेपछि जजहरूको मार्क्स सँगसँगै हाम्रो जनता जनार्दनको पनि माया साथ सपोर्ट उत्तिकै खाँचो पर्छ। माया पनि गर्नुभयो, मलाई धेरै सपोर्ट गर्नुभएको हो मेरो होम टाउन हेटौँडाबाट, त्यसै गरी बाहिरबाट सबैजनाले धेरै नै सपोर्ट गर्नुभएको हो। गर्दा गर्दै पनि अब यस्तै हो, रेसमा कहिलेको पछाडि कहिलेको अगाडि त भइ नै हाल्छ नि।
भनेपछि भोटिङ भन्ने चिज चाहिँ अलिक खतरनाक रहेछ हो। अलिक जसले धेरै भोट गर्न सक्यो होइन, त्यो मान्छे चाहिँ अगाडि जाने रहेछ पनि कतै कतै फिल भयो।
त्यस्तो मात्रै पनि होइन, आफूले पर्फर्मेन्स, मलाई चाहिँ पर्फर्मेन्स नै लाग्छ एकदम। पर्फर्मेन्स आफूले राम्रो गर्यो भने चाहिँ राम्रै हुन्छ। अभियसली राम्रैलाई भोट गर्नुहुन्छ नि त। अब मलाई पनि भोट गर्नुभएको हो, मलाई सपोर्ट गर्ने धेरैजनाले भोट गर्नुभएको हो, अरूको पनि सपोर्टर हुनुहुन्छ, सबै 12जनाको चाहिँ एकदम फ्यान फलोइङ एकदमै राम्रो छ होइन। त्यसै गरी मेरो पनि हुनुहुन्थ्यो। अब तलमाथि त भइ नै हाल्छ नि, सबैको एउटैमा गयो भने त फेरि रिजल्ट नै आउँदैन, नेपाल आइडल घोषित नै हुनुहुन्न होइन। त्यही भएर अरूलाई नै आएको हो, मलाई नै आएको हो भोट चाहिँ, तर अब त्यही काउन्टिङमा तलमाथि।
गायकीमा चाहिँ कहाँनिर चुक्नु भयो जस्तो लाग्छ? त्यसो भए तपाईँको प्रतिभामा चाहिँ तपाईँले दिने पर्फर्मेन्समा चाहिँ कहाँ चुक्नु भयो जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो त मलाई लाग्दैन, मैले सक्दो दिएको।
जजहरूले पनि काहीँ हिन्ट्स दिएको थियो आज स्वस्तिकाको चाहिँ यहाँ बिग्रेको थियो, यहाँ यहाँ छ भनेर त्यो अफ the camera अथवा काहीँ भेटेर भन्नुभएको थियो?
हामीलाई जजहरू पनि भेट्न आउनुहुन्थ्यो होइन, होटलमा सजेसनहरू दिनुहुन्थ्यो, अब यसरी गर, तिम्रो यो यो कुराहरू सुधार्न पर्ने छ भनेर दिनुहुन्थ्यो। त्यसलाई नै हामीले फलो पनि गर्थ्यौँ।
भनेपछि तपाईँलाई आफ्नो चाहिँ पर्सनली चाहिँ यहाँनिर विक छ भनेर चाहिँ कहिले पनि औँल्याउनु भएन तपाईँलाई, तपाईँले अथवा अरूले औँलाइदिनु भएको छैन?
औँलाउनुहुन्थ्यो। अब जजहरूले त हामीलाई भन्नु त परिहाल्यो नि, नराम्रोलाई पनि सधैँ राम्रो भन्यो भने त फेरि हामी त सुध्रिनै सक्दैनौँ नि त, भन्नुहुन्थ्यो। कमजोरी औँलाइदिनुहुन्थ्यो मजाले।
भनेपछि टप 11 भन्दा तपाईँ चाहिँ तपाईँको कुन मानेमा चाहिँ अलिकति अप्ठ्यारो कहाँनिर चुके जस्तो लाग्छ तपाईँले रियलाइज गर्नुभएको छ, त्यो हेर्नु भएको छ?
हेरेको छु मैले, किन नहेर्नु। मैले अझै मैले दिइसकेको पर्फर्मेन्सहरूभन्दा अझै बेटर मैले दिन सक्थेँ जस्तो मलाई लाग्छ, तर त्यो कन्फिडेन्स आउँदा आउँदै बाहिरिएँ म, त्यही भएको, अझै मैले बेटर गर्न सक्थेँ।
तर तपाईँको फुल अन कन्फिडेन्ट थियो, हामीले जति पनि भिडियोहरू हेऱ्यौँ होइन त्यो देखिन्थ्यो, तर त्यति हुँदा पनि ऊ भएको छ। तर पनि तपाईँले सिजन 2 र सिजन 3मा आउँदाखेरि डिफ्रेन्स के पाउनुभयो, के के सिक्नुभयो यो पालि, के लिएर जाँदै हुनुहुन्छ हेटौँडा?
सिजन 2मा आउँदाखेरि पनि मैले धेरै कुराहरू सिक्ने मौका पाएको थिएँ र त्यही सिकेको कुराहरूलाई नै मैले पछ्याउँदै अझै आफूमा इम्प्रुभ गरेर होइन, अझै राम्रोसँग सिकेर म फेरि सिजन 3मा आएँ, टप 12सम्म पुगेँ, भोटिङमा पुगेँ र भोटिङमा पुगे लगत्तै बाहिरिएँ। सिजन 3मा पनि मैले धेरै कुराहरू सिक्ने मौका पाएँ।
अब यो गत वर्ष चाहिँ तपाईँ सिजन 2मा चाहिँ पुग्दा चाहिँ स्वस्तिकालाई भोटिङमा राउन्डसम्म पुग्न पाए हुन्थ्यो भनेर धेरैले भन्नुभयो होला। भोटिङ पुग्यो भने हामी भोट गरेर जिताउँछौँ भन्ने हुनुहुन्थ्यो होला होइन।
हजुर।
अनि त्यसपछि यहाँ भोटिङ राउन्ड पुगेपछि चाहिँ नि स्वस्तिका भोटिङ राउन्डमा पुगेर नि वास्तै नगरिदिएर हो कि धेरै दर्शकहरूले?
होइन, भोट त गर्नुभएको, म नगर्नु भएको त भन्दिनँ, मलाई भोट पनि गर्नुभएको, जजहरूले पनि मलाई राम्रोसँगै जजहरूले पनि मलाई माया गर्नुहुन्थ्यो, मेरो पर्फर्मेन्सलाई पनि राम्रोसँग मेरो कमी कमजोरी औँलाइदिनुहुन्थ्यो, भोटिङ पनि गर्नुभएको हो। तर अब सबैको एकनास त कहाँ हुन्छ र होइन, अब सबैको फ्यान फलोवरहरू हुनुहुन्छ, मेरोभन्दा अरूको बढी आयो होला, मेरो अलिक कम आयो होला, त्यही नै भएको हो।
तपाईँको अडिसनको सुरुको अडिसनको एउटा भिडियो हेरेको थियौँ क्या, त्यसमा भन्नुभएको थियो, इन्दिरा जोशीले भन्नुभएको थियो कि तपाईँले एकदमै देखिने गरी परिवर्तन गर्नुभएको छ तपाईँको गायकीमा भन्नुभएको थियो।
हजुर।
त्यसको लागि कति कति चाहिँ तपाईँले अध्ययन गर्नुपर्ने भयो, कति साधना गर्नुपर्ने भयो, के थियो त्यो हेटौँडामा बसेर त्यति धेरै साधना गरिरहनु भएको थियो के थियो त्यो अलिकति ब्याकग्राउन्ड भनिदिनु।
मैले हेटौँडामै बसेर पनि प्र्याक्टिसहरू चाहिँ गरिरहेको थिएँ, रियाज गरिरहेको थिएँ, सेल्फ प्र्याक्टिसहरू गरिरहेको थिएँ। म आफै रियाज गर्छु घरमै हार्मोनियममा।
भनेपछि तपाईँले यस्तो गाह्रो गीत गर्नुभएको थियो नि सुरुमा होइन, त्यो गीत तपाईँले एकदमै च्यालेन्ज उठाउनु भएको थियो, एकदमै तपाईँले त्यसलाई कसरी लिनुभएको थियो त्यसलाई?
अडिसनको बेलामा मैले अडिसनमै गाउँछु नै भनेर छानेको गीतहरू नै गाएँ मैले र त्यो राम्रो पनि भयो, राम्रो भन्नुभयो जजहरूले पनि, त्यही हो।
योपालि त स्वस्तिकाले अलिक योजनाबद्ध नै आउनु भएको जस्तो लागेको थियो कि हामीलाई होइन, नेपाल आइडल जित्छु भनेर नि योजनाबद्ध तरिकाले नै जुन हुन्छ नि तपाईँले ठ्याक्कै जुन टाइम खाली थियो त्यो टाइमलाई चाहिँ धेरै नै युज गरेर त्यो तरिकाले आउनु भएको जस्तो लागेको थियो।
हजुर हो। हजुर।
त्यो हिसाबले गर्दा तयारी अलिक घना गर्थ्यो।
यस्तो घनघोर भन्दा पनि मैले योभन्दा अघिल्लो सिजनमा पनि धेरै कुराहरू सिक्ने मौका पाएको थिएँ नि त। अब के हुन्छ, कसरी हुन्छ, के के हुन्छ, कसरी कुन तरिकाले चाहिँ आफूलाई तयार गर्नुपर्छ भन्ने कुराहरूको अनुभव भएकै कारणले चाहिँ मलाई अलिकति सजिलो चाहिँ भएको हो र मलाई त्यही नै हो, अनुभवले नै मलाई यहाँसम्म लिएर आएको हो।
नेपाल आइडलको त्यो जुन प्रतिस्पर्धीहरू हुनुहुन्छ नि त्यो मध्येमा चाहिँ सबैभन्दा अलिकति खतरनाक चाहिँ को लाग्छ तपाईँलाई?
मलाई त सबैजना खतरनाकै लाग्छ, म आफै पनि खतरनाक नै लाग्थ्यो।
11 जना नि खतरनाकै हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ, सबैजना डिजर्भिङ हुनुहुन्छ नेपाल आइडल।
यो पनि सम्भावना चाहिँ को देखिनु भएको छ? नेपाल आइडल हुने सम्भावना चाहिँ को देखिनु भएको छ?
एकदमै कमन क्वेसन है यो चाहिँ, मैले सोचिरहेको थिएँ बाटोबाट म को भनौँ को भनौँ भनेर आइरहेको थिएँ म। अब तोकेरै उहाँ नै हुनुहुन्छ भनेर चाहिँ म अहिले नै चाहिँ भन्न सक्दिनँ, किनभने भोटिङको पनि एउटा अहिले नै चाहिँ म तोकेर भन्न सक्दिनँ उहाँ नै हुनुहुन्छ होला भनेर चाहिँ। तर मलाई लेडी कन्टेस्टेन्टले चाहिँ नेपाल आइडल जित्नुहुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। तर जेन्ट्स साथीहरू पनि एकदमै एक से एक हुनुहुन्छ, त्यही भएर अब जे पनि हुनसक्छ। अबको उहाँहरूको आगामी दिनहरूमा उहाँहरूले गर्नुहुने प्रस्तुतिमा नै उहाँहरूको त्यो कुरा चाहिँ अबको नेपाल आइडल चाहिँ को हुन्छ भनेर निर्धारण गर्छ जस्तो लाग्छ अबको प्रस्तुतिले नै। किन
सजा कस्तो लाग्छ? हाम्रो गोल्डन माइक होल्डर पनि कस्तो लाग्छ तपाईँलाई होइन, के छ?
सज्जा त एकदमै एकदमै ट्यालेन्टेड मान्छे हो, ऊ त एकदमै राम्रो छ। उसको पनि एकदमै प्रबल सम्भावना छ नेपाल आइडल सिजन 3 को चाहिँ विनर हुनको लागि, एकदमै क्वालिफाइड हो ऊ। र गोल्डन माइक होल्डर मेगा दिएको पनि एकदमै राम्रो छ। म त दुवैजनाको एकदम ठुलो फ्यान हो। सधैँभरि मैले उहाँहरूलाई भनिरहन्छु मलाई कस्तो मनपर्छ। उहाँहरूबाट मैले धेरै कुराहरू सिक्ने नै मौका पाएको छु, जस्तो सज्जाबाट उसको कन्फिडेन्स होइन, स्टेजमा जाँदाखेरि ब्लास्ट गर्छ उसले, त्यो कुराहरू सिक्न पाएको छु। अरूबाट पनि धेरै कुराहरू सिकेको छु, एकदमै राम्रो लाग्छ सज्जा।
लास्ट टाइम किरणसँग पनि तपाईँले गर्नुभयो, कस्तो लाग्यो किरण?
हजुर, किरण उहाँ त एकदमै ट्यालेन्टेड हो। उहाँको त्यो सिङ्गिङ, उहाँको भोकलको त्यो क्वालिटी एकदमै मनपर्छ मलाई। उहाँको प्लेब्याक सिङ्गिङ, म उहाँलाई चाहिँ केही वर्ष अगाडिदेखिबाट नै चिन्छु, लगभग 3 वर्ष जति भयो होला उहाँलाई मैले चिनेको। स्टार्टिङदेखिबाट नै म उहाँको प्रशंसक नै हो एउटा। तपाईँको प्लेब्याक सिङ्गिङ छ, म्युजिक यो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ तपाईँको एकदमै सम्भावना छ भनेर म एकदमै राम्रो लाग्छ मलाई त।
अब स्वस्तिकाको कम्पिटिसनमा आउने अब फेरि पनि सिजन 4मा पनि आउने चान्सेस छ अथवा होइन? अब रियालिटी सोमा पुग्यो, अब चाहिँ अब म सङ्गीततिर लाग्छु, अब म चाहिँ केही गर्छु आफै भनेर लाग्छ कि के छ?
सङ्गीततिर त म हिजो नै थिएँ, आज नै छु र भोलि पनि हुनेछु पक्कै पनि। यो साङ्गीतिक क्षेत्रबाट चाहिँ म बाहिरिन्न। र अब कुरा आयो सिजन 4 को, अब चाहिँ म आफ्नै गीतहरू निकाल्छु भन्ने सोचमा छु। अब सिजन 3-4 को बारेमा चाहिँ सोच्दिनँ।
ओके, स्वस्तिकाले चाहिँ अब रियालिटी सोतिर जानलाई चाहिँ अब मन अब बिस्तारै कम हुँदै जान्छ होला जहाँसम्म लाग्छ कि त्यस्तो भएको छैन तपाईँलाई?
मैले नेपाल आइडलको सिजन 2 र 3 दुइटैको अनुभव गर्न पाएँ। दुवैमा म संलग्न भएँ, मैले भाग लिएँ, मैले धेरै कुराहरू सिकेँ यसबाट। र अब यो सोबाट चाहिँ मैले सिकेको कुराहरूलाई नै म पछ्याउँदै यो कुराहरू नै आफूमा एप्लाई गरेर अब साङ्गीतिक क्षेत्रको यो जुन रियालिटी सोको स्टेजभन्दा पनि यो बाहिरी स्टेज जुन छ नि, म्युजिकल रियालिटी सोको स्टेजभन्दा पनि अब चाहिँ बाहिरी साङ्गीतिक क्षेत्रमा चाहिँ म केही गर्छु भन्ने सोच छ।
भनेपछि तपाईँलाई व्यावसायिक रूपमा एल्बमहरू निकाल्न मन छ होइन? तपाईँले पार्श्व गायनतिर चाहिँ अलिकति जान मन छ तपाईँलाई?
पार्श्व गायन अथवा आफ्नो सोलो गीतहरू म गर्छु बिस्तारै।
अल the best तपाईँलाई होइन। आज हेटौँडा जाँदै हुनुहुन्छ, मामु बाबालाई खुसी हुनुहुन्छ होला सायद सम्भवतः।
हजुर हजुर,
हेटौँडाको साथीहरूलाई पनि कसलाई गएर सबैभन्दा सुरुमा कसलाई भेट्नुहुन्छ गएर?
फर्स्टमा त फ्यामिलीलाई भेट्छु होइन, त्यसपछि साथीहरू छन् वेटिङ गरेर बसिरहेछन्, मलाई पर्खिरहनु भएको छ।
अब उनीहरूलाई गएर पार्टी दिने कि शोक मनाउने?
शोक मनाउने त कुरै छैन नि, किन यो त खुसीको क्षण हो नि होइन र? हजुरलाई शोक लागिरहेछ?
होइन, मलाई जहाँसम्म मलाई स्वस्तिका चाहिँ अलिक धेरै अगाडि जाओस् भन्ने मेरो पर्सनली, किनभने स्वस्तिकालाई मैले चिनेको हिसाबले पनि मलाई अलिक बढी मेरो इमोसनल एट्याचमेन्ट भएको कारणले अलिक अगाडि जाओस् भन्ने नि।
हजुर हजुर, हामी हेटौडेली हौ नि त, त्यही भएर नि। हजुर, होइन शोक मनाउने त कुरै मलाई हजुरलाई पनि लाग्छ होला स्वस्तिका अब आउट भयो, अलि अगाडि जानु पर्थ्यो, उसलाई दुःख लागिरहेछ होला। मलाई कति धेरै यस्तो म्यासेजहरू पनि आइरहेछ, मलाई सम्झाएर होइन बुझाएर म्यासेजहरू कति पठाउनु भएको छ, तर उहाँहरू सबैजनालाई म यो च्यानलको मार्फत पनि भन्न चाहन्छु, मलाई एकदम त्यो यस्तो खालको दुःख चाहिँ लागेको छैन। तपाईँहरूको माया पाएको छु, साथ सपोर्ट आगामी दिनहरूमा पनि पाउँछु भन्ने आशा छ। र अब चाहिँ म मेरो आफ्नै गीतहरू निकालेर यहाँहरूलाई अझै राम्रो होइन मनोरञ्जन चाहिँ दिलाउने छु।
ल ब्रो एन्ड सिसहरू पार्टीको लागि तयारी गर्नु होला, हेटौँडा आउँदैछ होइन, आज नै आउँदै हुनुहुन्छ, भोलि बिहान भेटेर फर्स्ट आवरमैदेखि।
हुन्छ, मेरो भोलि बिहान चाहिँ म भ्याउँदिनँ होला, किनभने मेरो इक्जाम छ एउटा, त्यही कारणले नि म अलि छिटै हेटौँडा जानु परेको हो।
ओके, इक्जाम सकेपछि है त, इक्जाम सकेको पार्टी पनि अनि त्यसपछि नेपाल आइडल सकेको पार्टी।
हजुर, हस्, एकदम
ओके, अब हामी छुट्टिने बेला छुट्टिनुपर्छ होइन, केही गीत सङ्गीत त सुनाएन भनेदेखि दर्शकले पनि कस्तो खालको मान्छे हो।
हजुर। अन्त नि गीतै सुनाउनु जोड्नु भएन त बिचमा।
ल त ल सुनौँ त त्यसो भए तपाईँको सबैभन्दा सुरुमा नेपाल आइडलको यो सिजन 3 को पहिला अडिसनको गीत मलाई त्यो अझै पनि त्यो गुन्जयमान भइरहेको छ क्या, त्यो अलिकति सुन्नु।
अनि सालैजोसँग हो। मैले फर्स्टमा चाहिँ अडिसन दिँदाखेरि मलाई लोकगीतहरू पनि एकदमै मनपर्छ, विशेष गरी मलाई लोक सङ्गले चाहिँ छुट्टै खालको त्यो टच गर्छ होइन। त्यही भएर नि मैले यसपालि चाहिँ एउटा लोक सङ्ग सुनाएको थिएँ अडिसनमा, सालैजो। म त्यही गीत सुनाउँछु है त अहिले, अरू पनि सुनाउँछु तर त्यो चाहिँ फर्स्टमा सुनाउँछु है त। मर्स्याङ्दी नदी सुसाउँदै आयो सालैजो दुई किनारा छोएर, मनको बहना जाँदो रहेछ सालैजो धोको फेरि रोएर। हो नि र माया ख्याल होइन साँचो सालैजो धोको फेरि रोएर। मनको फुल वनको फुल फुल्छ रे वनभित्रै, दुःख फुल्दो रहेछ मनभित्रै। वनको फुल फुल्छ रे वनभित्रै, दुःख फुल्दो रहेछ मनभित्रै। Thank you.
Swastika, तिमी कलाकार हो, तिमी कलाकार, ल तिमी सेलेक्ट भयो।
Thank you sir.
तपाईँलाई अब नेपाल आइडलको यो जर्नीमा, सिजन 3 को जर्नीमा चाहिँ एकदम तपाईँ आफैलाई मन परेको चाहिँ कुन चाहिँ पार्ट हो तपाईँको पर्फर्म?
मेरो पर्फर्मेन्स मलाई आफैलाई नै एकदमै मन परेको भनेको चाहिँ मैले एउटा कुन पियानो राउन्डमा चाहिँ, पियानो होइन थिएटर राउन्डको सोलो सङ प्रस्तुत गर्ने बेलामा चाहिँ एउटा पुरानो हाम्रो आदरणीय न्यु बज्राचार्य सरको गीत अरुणा लामा ज्यूले गाउनुभएको यो मन त तलाउ हो भन्ने गीत चाहिँ मेरो पर्सनल्ली एकदम फेभरेट गीत हो। त्यो गीत आजसम्म कुनै पनि रियालिटी सोमा गाइएको थिएन र मलाई चाहिँ त्यो गीत चाहिँ कसैले गाइदिए हुन्थ्यो जस्तो चाहिँ सधैँ लाग्थ्यो र मैले नै गाएँ।
त्यो आफैले गर्नु पऱ्यो होइन,
हजुर, आफैले गरेँ। मलाई एकदमै मनपर्छ त्यसको शब्दहरूदेखि लिएर मेलोडी, त्यो गीतको भावले मलाई एकदमै मनपर्छ। त्यही भएर मैले त्यो गीत गाएको थिएँ र मलाई राम्रो भयो र
गुनगुनाउनु मिल्छ?
मलाई राम्रो रेस्पोन्स पनि दिनुभएको थियो सरहरूले। त्यो गीत चाहिँ मलाई एकदम मनपर्छ।
गुनगुनाउनु अलिकति थोरै, अलिकति ट्राई गरौँ।
मिल्छ, स्योर। हस्। यो मन त तलाउ हो, यो मन त तलाउ हो, ढुङ्गा नफेका फेर्दैछु सास बतास नछेका, बरु अन्त जतासुकै टेका, बरु अन्त जतासुकै टेका, दुखेकै ठाउँमा बिन्ती नटेका,
यो सुनिरहँ जस्तो लाग्ने मेडिटेसन हुने रहेछ नि त तपाईँको स्वरले।
हजुर, Thank you.
Okay, र तपाईँको यात्रा एकदमै अगाडि बढोस्, साङ्गीतिक करियर होइन, किनभने यो स्टेज मात्रै होइन, विभिन्न स्टेजहरूमा तपाईँले धमाका गर्नुहुनेछ। मैले लाइभ पनि हेर्ने मौका पाएको छु स्वस्तिकाको प्रस्तुति, र त्यत्तिकै त्यो प्रस्तुति पनि त्यत्तिकै दमदार हुन्छ। र सँगसँगै तपाईँले कुनै अपर्च्युनिटी दिनुहुन्छ भने स्वस्तिका ढकाल हुनुहुन्छ है, याद गरेर राख्नुहोस् होइन। यति मिठो स्वर छ। अर्को कुनै चटपटे गीत सुनाउनुहुन्छ लास्टमा जाँदा जाँदै?
चटपटे गीत हुन्छ होला, ठ्याक्कै हजुरलाई मिल्ने गीत छ है। अहिले चाहिँ अलिकति कपाल कालो हाल्नुभएछ, योभन्दा अगाडि भेट्दा चाहिँ ठ्याक्कै यो गीतले भन्न खोजेको जस्तै देखिनुहुन्थ्यो होइन, त्यही गीत गाउँछ है त।
ल प्लिज।
हे नचिनेर एकछिन त टोलाइन झन्डै मैले, ए भाइ भनी बोलाइन लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
वाउ, म त दाइ हो नि त फेरि।
दाइ हो मेरो दाइ हुनुहुन्छ। त्यो नचिनेर चाहिँ झन्डै दाइ भाइ भनी बोलाएको नि त।
ओके, र अन्त्यमा मलाई फेरि सोध्नु मन लागेको चाहिँ स्वस्तिकाले कुनै तयारी गरेको गीत र भन्नु के अरे सुनाउनु नपाएको गीत, नेपाल आइडलको लागि तयारी गरेको गीत र नपाएको गीत देखाउन पाइएन।
हजुर। जाउँला माया साथैमा रोदिने, साथैमा रोदिने, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती होथेनो शिरमाथि, माया पिरती होथेनो शिरमाथि। गाउँला माया साथैमा रोधिने, साथैमा रोधिने, नाच्दै गाउँदै रेस राग बिर्सिदिए, माया पिरती होथेनो शिरमाथि, माया पिरती होथेनो शिरमाथि। Thank you,
okay, अब धेरै गाउन लाउनु भयो भने चार्ज दिनुहुन्छ अब चाहिँ। अब तपाईँको साङ्गीतिक करियर उज्जवल रहोस्, धेरै अगाडि रहनु जानु होला, हाम्रो यही शुभकामना रहेको छ। तपाईँको इम्पोर्टेन्ट समयको लागि thank you so much Swastika.
thank you दाइ, thank you, thank you Entertain Nepal, thank you.